हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुमार कुशवाहा। फेरि पनि एउटा आइपिओ आउन लागेको छ। यो आइपिओ चाहिँ एयरलाइन्सको आइपिओ आउन लागेको हो। आइपिओको नाम चाहिँ यति एयरलाइन्स भनेर आइपिओ रहेको छ। यो चाहिँ यति एयरलाइन्सको चाहिँ आइपिओ आउन लागेको हो। यो आइपिओ तपाईँको चाहिँ 10 अक्टोबरको चाहिँ बोर्ड मिटिङद्वारा चाहिँ निष्कासन गर्ने गरी तपाईँको निर्णय गरेको थियो। अनि 12 अक्टोबरको चाहिँ यो आइपिओ चाहिँ निष्कासन गर्ने भनेर कन्फर्म पनि गरेको थियो। अब यो आइपिओको चाहिँ कति किता खोल्ने, के कस्तो खोल्ने त्यसो चाहिँ अहिले तोकेको छैन। यो आइपिओलाई फर्दर स्टडी गर्नका लागि, फर्दर प्रोसेस गर्नका लागि चाहिँ यही तपाईँको अक्टोबर 31मा चाहिँ एनुअल जेनरल मिटिङ चाहिँ हेल्ड गर्न लागेको छ। अनि तपाईँको यो चाहिँ तिलगङ्गा काठमाडौँ यसको रजिस्ट्रेसन अफिसमा एनुअल जेनरल मिटिङ गर्न लागेको हो। अब 31 अक्टोबर पछि चाहिँ यसको कति किता तपाईँको मतलब कि एप्लाई गर्न मिल्छ, टोटल कति किता इस्यु गर्न लागेको छ, कति प्राइस हुन्छ, यो सबै चाहिँ तपाईँको अक्टोबर 31 पछि चाहिँ थाहा हुन्छ। अनि अहिले चाहिँ तपाईँको आइपिओ निष्कासन गर्ने भनेर जस्ट एउटा board of director, board of मेम्बरहरूले चाहिँ कन्फर्म गरिदिएको छन् कि हामी आइपिओ एनाउन्स इस्यु गर्न लागेको भनेर चाहिँ एनाउन्समेन्ट गरेको रहेको छ यो कम्पनीले। यो कम्पनी एउटा एयरलाइन्सको चाहिँ कम्पनी, राम्रै कम्पनी रहेको छ। अब यसको फर्दर प्रोसेसहरू के कस्तो हुन्छ, कति हुन्छ, फर्दर अपडेट चाहिँ तपाईँको 31 अक्टोबर पछि नै यसको जान्न सकिन्छ, कहिले खुल्छ, के कस्तो खुल्छ अनि कति टोटल किता एप्लाई गर्न मिल्छ। आशा छ कि भिडियो तपाईँलाई राम्रो लागेको होला। हामी यो च्यानलमा यस्तै भिडियोहरू IPO related, share market related चाहिँ अपलोड गरिरहेको हुन्छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching our video.